छैन। त्यस कारणले पनि तपाईहरुसँग मेरो भेटघाट नियमित हुनेछ। म कोटेश्वर निवासी हुँ, कोटेश्वर मेरो बसोबास हो, मेरो नागरिकता यहीँ छ। मेरो भोटर लिस्ट सबैभन्दा सुरुमा भएको ठाउँ नै एसओएस, कोटेश्वरको एसओएस बालग्राम हो। त्यहाँबाट मैले भोट हाल्न सुरु गरेको हो। त्यस कारणले म यहीँ बस्ने हो। म जबसम्म पशुपतिमा जाँदिनँ तबसम्म म तपाईँहरूसँग रहनेछु। त्यस कारणले मैले भन्दैछु, म कुनै झुट बोल्दै छैन। म 38 वर्षको हो, मेरो अझै समय, मलाई अझै पनि म 80 वर्ष बाँच्छु भने चाहिँ 42 वर्ष बाँकी छ मेरो समय। त्यो 42 वर्षसम्म तपाईँहरूसँग आज जसरी बोलिरहेको छु, भोलि पनि बोल्नका लागि आफ्ना कुराहरूलाई यथावत कायम राख्नका लागि म राखिराख्नेछु। कुनै कमजोरी हिँड्दाखेरि भएछ भने त्यसलाई सच्याउनेछु र तपाईँहरूसँगै रहनेछु। म यति भन्न चाहन्छु, पार्टीभन्दा माथि उम्मेदवार हुन सक्दैन, पार्टीभन्दा माथि जनप्रतिनिधि हुन सक्दैन। त्यस कारणले पार्टीको मातहतमा बसेर यो उम्मेदवारले, यो जनप्रतिनिधिले काम गर्नेछ भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यस कारणले म भन्छु, म कमरेडहरू विकास गर्ने कुरामा मैले यो ठाउँको छुट्टै सपना देखेको छु, छुट्टै सपनाहरू छन्। मैले केही साथीहरूलाई हिजो सेयर पनि गरेँ, केही साथी अरू पार्टीमा पनि हुनुहुन्छ, मैले उहाँहरूलाई भने, केही साथीहरू अरू पार्टीमा भएर पनि मेरा बारेमा पोजिटिभ पोस्टहरू गरिराख्नु भएको छ। किन भन्दाखेरि मैले उहाँहरूका बारे उहाँहरूलाई भनेको छु, मैले नाङ्ले भारेको सपना देखेको छु। मैले कोटेश्वरको सपना देखिराख्दा त्यसको पुँजीले बनाउन सकिन्छ कि सकिँदैन त भनेर हेर्दा त्यहाँ पुँजी बनाउन सकिँदैन। 54 खर्ब रुपियाँ लाग्दो रहेछ मैले देखेको सपना कोटेश्वरलाई। तर मैले नाङ्ले भारे बनाउन थालेँ भने 15-16 अर्बमा बन्दो रहेछ। यदि मैले नाङ्ले भारेलाई त्यो बनाउन सकेँ भने बल्ल देशभरिको अन्य निर्वाचनमा पनि हामी भोट माग्न सक्नेछौँ। हेर, हामीलाई जिताऊ, नाङ्ले भारे जाऊ, काठमाडौँ 2 नम्बरमा जाऊ, त्यस्तै यो देशभरि निर्माण गर्नेछौँ भनेर हामी भन्यौँ भने अर्कोचोटि 2/3 बहुमत ल्याएर सरकार बनाएर कानुन बदलेर हामीले यो देश बनाउनेछौँ। जबसम्म आर्थिक उन्नति गर्न सक्दैनौँ तबसम्म हाम्रो केही पनि हुने छैन। आज बाटाघाटा भए राम्रो भएको छ, आर्थिक रूपबाट उन्नति भएन भने, समृद्धि भएन भने हामी जहिले पनि दुःख पाइराख्ने अवस्था बन्छ। अनि किसानहरू जहिले पनि गरिब हुने, किसानले उत्पादन गरेको चिज लगेर बेचेको मान्छे धनी हुने जुन परम्परा छ त्यसलाई तोड्नुपर्नेछ। त्यसका लागि पनि नितेश पौडेलको उम्मेदवारी हो। त्यसो भएकोले यो पार्टीको उम्मेदवार भएकोले तपाईँहरूले म उम्मेदवार हो भनी ठानेर सबैलाई आफ्नो चिन्ह चिनाउँदै चिनाउँदै घर घरमा जानुपर्ने अहिलेको अवस्था छ। किन भन्दाखेरि हाम्रो चुनाव चिन्ह नयाँ छ। दाइले हिजोको अवस्था परिस्थिति भन्नुभयो, 56 सालको होइन है, 56 सालको दाइले कुरा गर्नुभयो, तर अहिलेको परिस्थिति अलिक बेग्लै छ। त्यस कारणले हामी घर घर जानुपर्नेछ। मैले नभेटिरहेका साथीहरूलाई, कुराकानी नगरिरहेका मान्छेहरूले आफ्नो मन फरक अवस्थामा थियो, ए तपाईँ नै हो, कुरा गर्नुभयो, ल ठिक छ, तपाईँ अब ढुक्क हुनुहोस् भन्ने परिस्थितिहरू पनि बनेको छ। त्यसो भएकोले हामी कुरा गरौँ, कुरा गरेर आफ्ना कुराहरू राख्यौँ भने हामीले अवश्य पनि परिवर्तन गर्न सक्छौँ। अन्त राम्रो छ, यहाँ राम्रो बनाउनका लागि आह्वान गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। अभिवादन लाल सर।